कोरोना भाइरसको संक्रमणको जोखिमका कारण अहिले सीमा नाका बन्द छन्। सुदूरपश्चिमका बन्द नाका क्षेत्रमा 1000 भन्दा बढी नेपाली अलपत्र परेका छन्। अहिले सुदूरपश्चिमको कैलाली, डडेल्धुरा, बैतडी र दार्चुलाको पारी क्षेत्रका ठूलो संख्यामा नेपाली अलपत्र परेका छन्। 3 दिनदेखि अलपत्र परेका नेपाली भोक भोकै रहेको बताउँदै जोखिम मोलेर महाकाली नदी तरिरहेका छन्।
3 दिन यता दार्चुला पारी भारतमा 600 भन्दा बढी नेपाली अलपत्र परेका छन्। भारतका विभिन्न सहरबाट सीमा क्षेत्रमा पुगेका नेपालीहरूलाई सीमा नाका बन्द भएका कारण आउन रोकिएपछि महाकाली किनारमा अलपत्र परेका हुन्। दार्चुला मात्र नभई सुदूरपश्चिमका अधिकांश नाका बन्द भएपछि आएका करिब 1000 नेपाली सीमा क्षेत्रमा अलपत्र परेका हुन्। भारतीय अधिकारीले नेपालीलाई दशगजासम्म आउन सहज व्यवस्थापन गरेकै कारण ठूलो संख्यामा नेपाली दशगजा तथा सीमा नदीसम्म आइपुगेका हुन्। हरेक दिन सीमा क्षेत्रमा पुग्ने नेपालीको संख्या वृद्धि भइरहेको प्रशासनको भनाइ छ।
सीमा क्षेत्रमा आएर जम्मा भएका 500 को सङ्ख्याभन्दा बढी सङ्ख्यामा जम्मा भएको र उहाँहरूलाई ल्याएर विभिन्न जिल्लामा हामीले वितरण गर्दा सम्भावित सङ्क्रमणको बढी सम्भावना हुने भएको हुनाले अहिलेलाई काउन्टर पार्टसँग जाने हामीले जाने समझदारी गरी उहाँहरूलाई 5वटा जाने केन्द्रहरू स्थापन गरेर सीमा क्षेत्रमै व्यवस्थित गरिएको चाहिने अवस्था छ। अब त्यहाँ व्यवस्थापनको पाटो भारततर्फबाट जाने गरिने र केही सहजीकरणको पाटो नेपालतर्फबाट आवश्यक भएमा गर्न दुवै चाहिने काउन्टर पार्ट बीच हाम्रो सहमति भएको हुनाले खाने बस्ने हिसाबले उहाँहरू त्यहाँ बस्नुभएको छ। लकडाउन 25 गतेसम्म भएको हुनाले त्यस दिनसम्म उहाँहरू त्यहीँ बस्नुहुन्छ र त्यसपछि उहाँहरूको बारेमा के गर्ने भन्ने कुरो हामीले फर्दर निर्णय गरेर अगाडि बढ्दछौँ।
भारतको सीमा क्षेत्रमा पुगेका धेरैजसो नेपाली जोखिम मोलेर आफै नदी तर्न थालेका छन् भने केही ट्युब काठ आदिको सहारामा दैनिक महाकाली नदी तर्न थालेका छन्। यता कैलाली र कञ्चनपुरमा पनि दर्जनौं सीमा खुला भएका कारण लुकीछिपी नेपाली आउने क्रम रोकिएको छैन। भारतीय प्रहरीले नेपालीलाई सीमा नजिक आउन दैनिक छुट दिइरहेका कारण पनि यस्तो समस्या आइपरेको प्रशासनको बुझाइ छ। दार्चुला पारी 600 भन्दा बढी, कञ्चनपुरको ददरामा 100, कञ्चनपुरकै ब्रह्मदेव नजिक 68 र डडेलधुराको सीमा खल्ला मसेट्टी पारी 50 जना नेपाली रोकिएका छन्।
इन्डिया साइडबाट पनि पुरै लकडाउन भएको छ, त्यहाँको सुरक्षाकर्मीले पुरै निगरानी गरेको छ र हाम्रो तर्फको सशस्त्र प्रहरी, नेपाल प्रहरी सबैले चाहिँ पुरा निगरानी गरेको हुनाले नेपाल प्रवेश गर्ने सम्भावना छैन। यदि कोही लुकी चोरी छिपी कहीँ जङ्गलको बाटो, खोलाको बाटो, गाउँबाट कहीँबाट निस्किएर पनि नेपालतर्फ प्रवेश गरेको पाइएमा हामी पक्राउ गर्छौँ र चाहिँ क्वारेन्टाइनमा राख्छौँ। यही नै हो अहिलेको अवस्था र अब चाहिँ यहाँबाट कुनै पनि जिल्लामा मान्छे पठाउने स्थिति छैन, हामी पठाउन सक्दैनौँ।
सुदूरपश्चिमका 40% भन्दा बढी युवा रोजगारीका लागि भारतका विभिन्न सहर जाने गर्दछन्। ती सबै अहिले नेपाल आउन थालेका छन्। यता सरकारले भने केही दिन अघि नै सूचना जारी गरी नेपाल आउन रोक लगाएको हुँदा अब जो जहाँ बसेका छन् त्यही नै बस्नुपर्ने बताउँदै आएको छ।
विदेशबाट आउने चाहिँ व्यक्तिहरू अथवा भारतबाट आउने व्यक्तिहरूको सन्दर्भमा पटक पटक चाहिँ निर्णयहरू भएका हुन्, उद्धारका कामहरू पनि भएका हुन् र अब चाहिँ यो मानिसको मुभमेन्ट, व्यक्तिहरूको आवागमन अथवा चाहिँ आवत जावतलाई पूर्णतया नियन्त्रण गरिएन भने यो प्रकोपलाई नियन्त्रण गर्नु कठिन हुन्छ भन्ने समग्रको बुझाइ, विज्ञहरूको चाहिँ धारणा र चाहिँ बुझाइ समेतलाई मध्यनजर गर्दै अहिले हामीले कम्प्लिटली चाहिँ नाकाहरूलाई बन्द गर्ने काम गरिरहेका छौँ।
तर हजारौंको संख्यामा सीमा क्षेत्रमा आएका नागरिकलाई सरकारले सीमामा रोक्दा ज्यान नै जोखिममा राखेर नदी तरेर नेपाल आउन थालेकाले उनीहरूका लागि सुरक्षित उद्धारको काम गर्ने कि? कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट तेजबहादुर सिंह मुस्कान, दार्चुलाबाट मनोज बडुका साथ वरुण पनेरू, डडेलधुरा।